दर्शकबिन, सिटी नेपाल टिममा यहाँलाई स्वागत छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्रै हत्या भएको छ। 12 वर्षदेखि घरेलु कामदारमा बसेका दाङ लमही विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरिसकेको छ। 22 वर्षीय चौधरी पनि सँगै मृत भेटिएका छन्। सानेपा स्थित कार्की निवासको डाइनिङ हलमा सोमबार बिहान दुवैको शव भेटिएको थियो। कार्कीको शव टाउकोमा गम्भीर चोट लागेको र अनुहारमा कपालले छोपिएको अवस्थामा थियो भने चौधरीको घाँटीमा पासो लागेर डोरी चुँडिएको अवस्थामा थियो। आधा डोरी उनी ढलेको ठिक माथि भर्याङको रेलिङमा झुन्डिएको थियो। दर्शकबिन, यति बेला प्रहरीले मुना कार्कीको हत्या चौधरीले नै गरेको भन्ने पुष्टि गरेको छ भने सीसीटीभी फुटेजबाट पनि यही प्रमाणित भएको दावी गरेको छ। तर सीसीटीभी फुटेजमा के देखियो भन्ने कुरा चाहिँ सार्वजनिक भएको छैन। यसैबीच मुना कार्की प्रकरणमा देखिएका 10 शङ्कास्पद प्रश्नहरूको बारेमा चर्चा गर्नेछु। यो घटना हेर्दा सुन्दा जति सामान्य छ, बुझ्दा त्यति नै गम्भीर प्रकृतिको पनि देखिन्छ र यहाँ केही न केही भएको वा अन्य रहस्य पनि लुकेको हुन सक्ने प्रचुर सम्भावना देखिन्छ। प्रश्न नम्बर 1, रुद्री लगाउन गएका श्रीमानलाई खाना तयार भयो आउनुहोस् भनेर फोन गरेकी मुनाको उनी घर पुग्ने समयको आसपासमा हत्या हुनुपर्ने हो। तर सीसीटीभी फुटेजमा 10:10 बजे नै हत्याक्रम सुरु भएको देखियो भन्ने कुरा सीसीटीभी फुटेजमा उल्लेख हुनु यो एउटा शङ्कास्पद घटना हुन सक्छ। त्यसमाथि पनि खाना नै तयार नभई सब्जी काट्दै गर्दा मिनाले किन खाना तयार भयो भनेर पतिलाई फोन गरिन्, यो पनि एउटा शोचनीय विषय हो। जबकि घटनाको विवरण हेर्दा उनी सब्जी काट्दै गरेको अवस्थामा हत्या भएको देखिन्छ। प्रश्न नम्बर 2, 7 महिना अगाडि घरमा चोरी भएको कुराको किन कुनै निचोड निस्किएन? साथै उक्त घटना हेर्ने सबै प्रहरी अफिसरको अन्यन्त्र सरुवा भइसकेको प्रहरीले जनाएको छ। कतै प्रहरी सरुवा हुनु, चोरी भएको घटनाले प्राथमिकता नपाउनु एक आपसमा सम्बन्धित त छैनन्? यो पनि अर्को शङ्कास्पद विषय हुन सक्छ। प्रश्न नम्बर 3, मिनालाई महिनावारी हुनु तथा चौधरीको अन्डरवेयरमा रगत जस्तो देखिनुको के सम्बन्ध होला? प्रश्न नम्बर 4, छोरा जस्तो गरेर पालेका चौधरीले हत्या गर्नै पर्ने के कारण हुन सक्छ? हत्या नै गर्न त पक्कै कुनै दरिलो प्रतिशोध हुनुपर्ने हो। यो पनि शङ्कास्पद नै देखिन्छ, किनकि अहिलेसम्म चौधरी र कार्की परिवार बीच के कुरामा खटपट थियो भन्ने कुरा बाहिरिएको छैन। प्रश्न नम्बर 5, सीसीटीभी फुटेज सार्वजनिक नहुनु, सीसीटीभी फुटेज सार्वजनिक नगरी चौधरीमाथि हत्याको आरोप पुष्टि गर्दै गर्दा आखिर के थियो सीसीटीभी फुटेजमा, त्यो पनि शङ्काको घेरामा तमाम जनताले राखिरहेका छन्। प्रश्न नम्बर 6, हत्या गरिसकेपछि चौधरीले किन आत्महत्या गरे होला? कुनै कारण वा आर्थिक कुरा भए उनी त्यो समयमा भाग्न पनि सक्थे। प्रश्न नम्बर 7, घरमा 12 वर्षदेखि काम गरिरहेका चौधरीलाई घरको हरेक कुराको जानकारी अवश्य थियो। तसर्थ आवेगमा आएर हत्या त पक्कै गरेनन्। त्यसमा पनि डोरी ल्याएर तयारीका साथ हत्या गर्ने चौधरीले सीसीटीभी किन बन्द गरेनन्? प्रश्न नम्बर 8, बलात्कारको आशंका गरिरहेको प्रहरीले सीसी क्यामेरा फुटेजमा त्यस्तो कुनै हरकत देखेको वा नदेखेको विषयलाई महत्त्व दिएको छैन, न त कुनै उल्लेख नै गरेको छ। यो अर्को शङ्कास्पद विषय देखिन्छ। प्रश्न नम्बर 9, मुना र चौधरीको विगतको सम्बन्धबारे कुनै कुरा बाहिर नआउनु र उनले मासिक स्रावको बेला नै हत्या गर्नुले हत्या झन बढी शङ्कास्पद देखिन्छ। प्रश्न नम्बर 10, घटनाको पूर्ण अनुसन्धान नसकिएको अवस्थामा चौधरी नै मुख्य दोषी मान्नु त्यति तर्कसङ्गत देखिँदैन। घटना चौधरीमाथि केन्द्रित हुँदा मुख्य विषयहरू र प्रमाणहरू गौण नबनुन्। दर्शकबिन, पछिल्लो समयमा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमतीको हत्या प्रकरणमा पब्लिकले विभिन्न प्रश्नहरू तेर्स्याइरहेका छन्। यो घटना देखिएको जस्तो नहुन पनि सक्छ भन्ने जनताको मत बढी छ। तपाईलाई कस्तो लाग्छ? आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै अन्त्यमा घटनाको दोषी जो भए पनि सत्य तथ्य प्रमाणसहित घटनाको पूर्ण विवरण बाहिर आओस् भन्ने अपेक्षाका साथ अहिले भने बिदा हुन चाहन्छु। यस घटनाको अन्य अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।